मेरो समादरणीय मित्र, आइतबारको व्रत कथा, व्रत महिमा र व्रत बिधी बोकेर आएको छु आज म। 7 बार मध्येका 7 दिन कसको कसको पूजा गर्ने, कसरी गर्ने, हरेक व्रतको महिमा के हो, व्रत कथा के हो, कस्तो छ लगायत सम्पूर्ण व्याख्या गर्न म उपस्थित भएको छु। जुन आजको भिडियोमा चाहिँ साताको प्रथम बार सूर्यबार अर्थात् रविबार यानि कि आइतबारको व्रत बिधी तथा व्रत कथा बताउनेछु। भिडियो अन्तसम्म हेर्नुहोला। रविबारको व्रत अर्थात् आइतबारको व्रतको व्रत कथाबाट भिडियोलाई सुरु गरौँ है। कुनै पनि समयमा एकजना बुढी स्त्री थिइन् जसले आइतबार व्रतको नियम जानेकी र त्यो आइतबारको व्रतको विधि अथवा नियमको पालना गर्दै आइरहेकी थिइन्। ती एक बुढी आइमाई, बुढी महिला, उनी प्रत्येक आइतबार बिहानै सूर्योदय अगाडि उठेर स्नान गर्थिन्, हैन। स्नान आदिले निवृत्त भएर आफ्नो घर गाईको गोबरले लिप्थिन्। उनको घरमा गाई त थिएन, तर छिमेकीबाट उनको छिमेकी कहाँ गएर गोबर मागेर ल्याउँथिन् र उनले आफ्नो घर सजाउँथिन्, भनेको लिपपोत गर्थिन्। त्यसपछि उनले सूर्यनारायणलाई जल चढाउँथिन् र विभिन्न मिठाई पकवानहरू भोग लगाउँथिन्, चढाउँथिन् अनि सारा दिन सूर्य भगवानकै ध्यानमा रहेर दोपहरपछि फलाहार गर्थिन्। उनको दैनिकी भनेकै यही थियो, हरेक दिन उनले यही कार्य गर्थिन्, हैन। अब एकाएक के भयो भन्दा मेरो प्यारे हजुर, एकाएक ती बुढी आइमाईको घरमा एक दिन त्यो गाउँका मान्छेहरूले, गाउँलेहरूले गाई देखे, जसले आफ्नो गाउँभरि चारेर त्यही गाउँभरि विभिन्न घरमा गएर गोबर मागेर ल्याएर, गाईको गोबर मागेर ल्याएर घर लिपपोत गर्थ्यो। त्यही महिलाको घरमा गाउँलेहरूले एकाएक गाई देखे। गाई देखिसकेपछि अब अचम्मको कुरा भयो। किन अचम्म भयो भन्दा गाई गोठमा होइन, भकारोमा होइन, घरभित्र बाँधिएकी थिइन् गाई। ती बुढी महिलाको घरमा, ती बुढी आइमाईको घरमा गाई गोठमा होइन, घरमा बाँधिएकी थिइन्, पालिएकी थिइन्। गाउँलेहरूलाई यो कुराले बहुतै चासो दियो कि गाई किन गोठमा नबाँधेर घरभित्र बाँधिएको छ त। एउटा सवाल यो उठायो गाउँलेलाई भने, अर्को चाहिँ अब यो महिला धनी हुने भई भन्ने चिन्ता भयो गाउँलेहरूलाई। बिहान बिहानै हाम्रा घर घर चारेर गाईको गोबर मागेर यसले आफ्नो घरको लिपपोत गरेर दैनिकी चलाउने मान्छे, आफ्नो दैनिकी सुरुवात गर्ने मान्छे एकाएक घरमै गाई ल्याएपछि भन्ने एक प्रकारको डाहड भन्छौँ नि, हैन, त्यो जलन पैदा भयो। ती एक्लै बुढी आइमाईको घरमा जो गाउँलेहरूभन्दा निकै गरिब थिइन्, दुखी थिइन्, पीडित थिइन्, विक्षिप्त थिइन्, ती दुखी आइमाई अब एकाएक धनी हुने भई भन्ने गाउँलेलाई चिन्ता भयो, डाहड भयो, जलन भयो। हामीभन्दा यो धनी हुने हो कि भन्ने अर्को चिन्ताको विषय भयो। यसरी एक कान दुकान मैदान, त्यो पनि ईर्ष्या र जलनसहित भएकाले यो कुराले राजाको सभामा समेत स्थान पाउने भयो। ती बुढी आइमाईको गाई देखेर डाहाले जलेको त्यो गाउँको व्यक्तिले राजाको सभामा बिन्ती बिसायो कि महाराज, मेरो छिमेकमा एउटी बुढिया छे जोसँग एउटा यस्तो गाई छ जुन गाई त्यो दुखीको घरमा होइन, त्यो बुढियाको घरमा होइन, राजाको दरबारमा भएको सुहाउँछ महाराज, जुन गाईले सुनको गोबर दिन्छ। राजा महाराजासँग मात्र रहन योग्य त्यो गाई जुन गाईले नित्य सुनको गोबर दिन्छ भनेर भन्यो। हजुरले त्यो गाईलाई मगाएर दरबारमा राखिबक्स्योस् प्रभु र सुन प्राप्त गरिबक्स्योस्, जसबाट हाम्रो देशका प्रजाहरूको पनि हित हुन्छ भनेर ती गाउँलेहरूले कुरा लगाए। त्यो बुढियालाई त्यत्रो सुन के काम छ र, राज्यमा भएपछि त सबै जनता प्रजालाई पनि काम आउँछ। ती गाउँलेहरूले राजाको कानमा थप कुराहरू भरे। कुरा सुनेपछि राजालाई पनि हो हो ठिक हो भन्ने लाग्यो र आफ्ना सिपाही पहरेदार पठाएर त्यो बुढी महिला अर्थात् त्यो बुढिया स्त्रीको गाई दरबारमा लिएर आओ भनेर उनले आदेश दिए। सिपाहीहरू गए बुढीको घरमा, हैन, बाँधेको त्यो सुन्दर गाईलाई फुकाएर दरबारमा ल्याए।
राजा पनि सुनको गोबर दिने गाई देखेर बहुतै प्रसन्न भए, हँसिलो भए कि यस भोलिदेखि दरबारमा यो गाईले सुनको गोबर दिनेछ। राजाको मुहारमा पनि एकाएक खुसी छायो। गाईलाई महलभित्रै बाँधियो, पहरामा प्रशस्त सिपाहीहरू खटाइयो, रक्षक राखियो र आज्ञा दिइयो कि मेरो आज्ञा बिना गाईको गोबर कसैले पनि छुने छैन, उठाउने छैन। राजाको कडा आदेश पाएका पहरेदारहरू रातभरि एक झिमिक सुत्न सकेनन्, निदाउन सकेनन् र गाई कुरेर बसे, दत्तचित्त भएर बसे। कति बेला उज्यालो होला, प्रातकाल होला, हैन, र त्यसपछि सुनको गोबर देखिएला भन्ने सबैलाई कौतूहलता पनि थियो अनि कडा आदेश पनि दिएका थिए राजाले, हैन। तर के भयो थाहा छ? सोचे जस्तो भएन मेरो प्यारे हजुर। बताउँदैछु मैले तपाईँलाई असाध्यै महत्त्वपूर्ण कुरा, कथा प्रसङ्ग, कि सोचे जस्तो भएन। प्रातकालमा बिहान भएपछि राजा उठेर गाई बाँधेको ठाउँमा गएर हेरे, त्यहाँ सुनको गोबर थिएन मेरो प्यारे हजुर। त्यहाँ जतासुकै गोबरै गोबर, गोबरै गोबर मात्रै थियो, गोबरको गन्ध मात्रै आइरहेको थियो, सुनको कुनै चिन्ह, कुनै सङ्केत थिएन त्यहाँ। गाईको गोबरले सारा ठाउँ गन्दा भएको थियो। अब राजालाई रिस उठ्यो, अलिअलि हो र बहुतै रिस उठ्यो। राजाले सिपाही आफ्ना सिपाहीलाई पठाएर त्यो गाई पालेकी बुढी आइमाईलाई राजसभामा उभ्याओ भनेर आदेश दिए। अब त्यही अनुसार गरियो, सिपाहीहरू गए, ती बुढी महिलालाई ल्याइयो, हैन, ती बुढियालाई ल्याइयो र प्रश्न गरियो, मैले सुनेको थिएँ कि तिम्रो गाईले सुनको गोबर दिन्छ, यसै कारणले राज्यको हितका लागि मैले तिम्रो गाई मगाएको थिएँ, तर तिम्रो गाई यहाँ आएपछि त, तिम्रो गाईलाई यहाँ ल्याएपछि त सुनको गोबर दिएन, सबै असत्य साबित भयो। कुरा के हो? सबै कुरा मलाई साँचो र प्रष्ट भन भनेर राजाले ती बुढियालाई सवाल गरे। राज्यसभामा उभ्याएर उनले प्रश्न गरे, राजाले प्रश्न गरे मेरो प्यारे हजुर। राजाको कुरा सुनिसकेपछि प्रति उत्तर दिँदै ती बुढियाले भनिन्, के भनिन् थाहा छ? उनले यसरी बेली विस्तार लगाइन्, महाराज, मैले सधैँ बिहान सूर्योदय अगाडि उठेर नित्य क्रिया स्नान आदिबाट निवृत्त भएर सधैँ म आफ्नो घरमा गोबरले लिपपोत गर्छु अनि भोजन बनाएर भगवानलाई भोग लगाएर प्रसाद लिन्छु। यस प्रकारको नियममा रहनाले भगवान प्रसन्न हुन्छन् प्रभु। जो निर्धन हुन्छ उसले धन पाउँछ, रोगीले रोगबाट छुटकारा पाउँछ, निसन्तानले सन्तानको सुख पाउँछ र अन्त्यमा भगवानले त्यस व्यक्तिलाई मोक्ष पनि दिनुहुन्छ। जब यो गाई मेरो साथमा थियो तब म आफ्ना छिमेकीहरूलाई गाईको गोबर पनि दिन्थेँ, तर यो गाई मेरो घरमा हुनुभन्दा अगाडि, यो गाई मेरो घरमा आउनुभन्दा अगाडि मलाई छिमेकीहरूले उनीहरूको गाईको गोबर दिने गर्थे। म बिहान बिहान उनीहरूको गोठमा गोबर माग्न जान्थेँ र उनीहरूले दिएको गोबरले मैले मेरो घर लिपपोत गर्थेँ र नित्य पूजा गर्ने गर्थेँ। तर एक दिन मेरा छिमेकीहरूले मलाई गोबर दिएनन् र मैले आफ्नो नित्य कर्मको नियमको पालना गर्न सकिनँ हजुर। त्यो दिन मैले भोजन बनाएर भगवानलाई भोग लगाउन पनि पाइनँ, त्यसैले त्यो दिन मैले केही पनि खाइनँ, भोकै सुतेँ। राति सपनामा भगवान प्रकट हुनुभयो। मेरो कर्मबाट प्रसन्न भएर रात्रिमा सपना दिएर मलाई यो गाई दिइबक्स्यो भगवानले। तर मेरा छिमेकीहरू यी गाईलाई देखेर, यिनी गाईलाई देखेर रिसले जलेर डाहले उनीहरूले हजुर कहाँ यो खबर दिएछन्। तब हजुरले मेरो गाई यहाँ ल्याउनु भयो त यसमा मेरो के दोष भयो र महाराज, यहाँ मेरो कहाँनिर गल्ती भयो र महाराज भनेर ती बुढियाले राजाको जवाफ दिए। राजाले ती बुढियाको कुरा सुनेपछि जवाफ दिए, दोष छ, दोष छ बुढियामै, तपाईले मलाई क्षमा गरेर आफ्नो गाई लिएर जानुहोस्, म तपाईका छिमेकीहरूलाई दण्ड दिनेछु। जसले तपाईको धर्म कर्मलाई देखेर रिस, डाह र ईर्ष्या गर्छ त्यो घोर पापी हो, म तिनीहरूलाई दण्ड दिन्छु, सजाय दिन्छु। राजाले जवाफ दिए। राजाले स्वागतपूर्वक बुढियाको गाई फिर्ता गरे। बुढियाले गाई लिएर आफ्नो घर आइन्। राजाले ती छिमेकीहरूलाई उचित दण्ड दिए र सारा नगरमा यस्तो नियमको घोषणा गरे कि त्यसै दिन सबै मानिसले रविवारको व्रत गर्नु भनेर। र राजाले पनि त्यो नियमको पालना गरे। किन? त्यो दिन पनि रविवार थियो, त्यो दिन पनि आइतबार थियो। एक त ती बुढी महिला आइतबारको व्रत गर्थिन् र आइतबारसँगै हरेक दिन उनले त्यो व्रत पूजा गर्थिन् र त्यो घटना घट्दाको दिन पनि आइतबार थियो, रविवार थियो। यसरी रविवारको व्रत बस्ने प्रचलन रह्यो भनेर शास्त्रमा पढ्न पाइन्छ। कथा प्रसङ्ग धेरै छन्, तर त्यसमध्ये एउटा प्रसङ्ग मैले तपाईलाई सुनाएको हुँ। अब यस दिनको व्रत विधि बताउँछु है त। कथा यसरी रविवारको व्रत बस्न सुरु गरियो भनेर शास्त्रमा पढ्न पाइएको एउटा सन्दर्भ मैले तपाईलाई सुनाएँ। अब व्रतको विधि, रविवार आइतबारको व्रतको विधि। सूर्य आरोग्यका दाता, यिनलाई प्रसन्न पार्नका लागि रविवारका दिन व्रतको धारणा गर्नै पर्छ भनिन्छ र सूर्य लगायत आदि देवताहरूको पूजा गर्नुपर्छ। यो दिन बिहानै उठेर स्नान आदि गर्ने, नित्य कर्म सकेर घर जतासुकै सफा गरेर तामाको लोटामा जल राखेर उदाउँदो सूर्यलाई जल चढाउने र सूर्य मन्त्रको उच्चारण गर्ने। ओम घिणी सूर्य देवाय नमः अथवा ओम घिणी सूर्याय नमः, ओम सूर्य देवाय नमः को यो मन्त्र उच्चारण गर्ने। त्यसपछि पूजा स्थानमा गएर अथवा सूर्यको प्रतिमा सहित देवी देवताको पूजा आराधना गर्ने। तपाईले जसरी दैनिक पूजा आराधना गर्नुहुन्छ त्यस एवं प्रकारले तपाईले पूजा गर्ने। त्यसपछि है अब यो दिन तपाईले नुन खान भएन, तेल खान भएन अथवा कुनै प्रकारको तामसिक भोजन नगर्ने र दिनभर निराहार बस्ने। अब सक्दै नसक्ने परिस्थिति छ भने पनि एकपटक मात्रै फलाहार गर्ने, एकपटक मात्रै फलाहार गरेर व्रत बस्ने भनिन्छ। र साँझ तपाईले पुनः पूजा स्थानमा दीप बाल्ने, पूजा गर्ने र एक छाक मात्रै पूर्ण रूपले सात्विक भोजन गर्ने आइतबारको दिनको साँझ है। र भोलिपल्ट बिहान फेरि तपाईले पुनः सूर्योदय अगाडि उठिसकेपछि नित्य कर्मसँगै स्नान आदि गरेर सूर्यलाई अर्घ दिएर सूर्यनारायणको पूजा गर्ने र सूर्यनारायणसँग सम्बन्धित मन्त्र भयो, कथा भयो, पढ्ने सुन्ने। कतै कतै सूर्यनारायणको पूजा पाठ गरेर अन्त्यमा अर्घ दिने पनि चलन हुन्छ फेरि है, यो यस्तो खालको चलन पनि छ कतै कतै। अब तपाईकोमा त्यस्तो के प्रचलन छ त्यो तपाईको ठाउँको कुरा रह्यो। जे होस् अर्घ दिएर सूर्य मन्त्र तपाईले 108 पटक ओम घिणी सूर्याय नमः अथवा ओम सूर्यदेवाय नमः, सूर्यका थुप्रै मन्त्रहरू छन्, तपाईले जुन मन्त्र तपाईलाई सहज लाग्छ ती मन्त्र तपाईले उच्चारण गर्ने। 108 पटकको उच्चारण सहितको पूजा गरिसकेपछि ब्राह्मण पण्डितलाई अथवा कन्यालाई टीका लगाएर दान दिएर व्रतको उद्यापन गर्नुपर्छ। त्यो अघिल्लो दिनको रविवारको व्रत चाहिँ सोमबार बिहान चाहिँ समाप्त गर्ने, व्रत सक्ने। यसरी पूर्ण श्रद्धाका साथ रविवारको व्रत बस्नाले जीवनमा आइपर्ने बाधाहरू शान्त हुन्छन्, रोग र शत्रुको नष्ट हुन्छ, राजाको झैँ मान सम्मान मिल्छ, प्रतिष्ठा मिल्छ भनिन्छ र बुढ्यौली पनि घट्छ भनेको उमेर पनि बढ्छ भनिन्छ यो व्रत गर्दा। अब तपाईले यो व्रत गर्दा 3 मास 1 वर्ष या 3 वर्ष लगातार गर्नुपर्छ भन्ने कुरा पनि रहेको छ, ताकि तपाईले 3 मास 1 वर्ष वा 3 वर्ष लगातार व्रत पूजा गर्नु फलदायी भनेर शास्त्रमा पढ्न पाइन्छ। मेरो प्यारे हजुर, यही हो रविवार अर्थात् सूर्यबार अथवा आइतबारको व्रत महिमा र सन्दर्भ पूजा विधि सहित मैले तपाईलाई सप्रसङ्ग व्याख्या गरेको छु। भिडियो सकियो। ओम सूर्यदेवाय नमः।